रड प्रहार गरी श्रीमतीको हत्या गर्ने नेपाली ब्रो भनिने कुमार थापा पक्राउ। दर्शकवृन्द, काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पयुटारमा घरायसी विवादका क्रममा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। पयुटार बस्ने नेपाली ब्रो भनिने 42 वर्षीय कुमार थापाले आफ्नै श्रीमती 42 वर्षीय ईश्वरी भुजेलमाथि फलामको रोड प्रहार गरी हत्या गरेको नेपाल प्रहरीले जानकारी दिएको छ। शुक्रबार राति 10 बजेर 10 मिनेटमा रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। रड प्रहार गर्ने कुमार थापालाई पक्राउ गरी प्रहरी वृत्त बालाजु राखिएको छ भने घटनाबारे अनुसन्धान भइरहेको छ। सात जन्मको साथ दिने बाचा गरेका हातबाटै जीवन टुङ्गियो। दुई नाबालक छोराको टाउकोबाट आमाको छाया सधैँका लागि हट्यो। जसले आफ्नो संसार सम्झिएकी थिइन्, जोसँग सुख दुःख बाँडेर जीवन बिताउने सपना देखिरहेकी थिइन्, अन्ततः त्यही सम्बन्धको दुःखद अन्त्यले एक निर्दोष आमाको ज्यान गयो। सबैभन्दा पीडादायी पक्ष के छ भने अब उनका दुई नाबालक छोराले आमाको माया, काख र स्नेह कहिले पनि महसुस गर्न पाउने छैनन्। उनीहरूका लागि आमाको आवाज अब सम्झनामा मात्र सीमित रहनेछ। एक महिलाको मृत्यु मात्रै होइन, यो परिवारको खुसी, दुई बालकको भविष्य र अनगिन्ती सपनाहरूको अन्त्य पनि हो। आमाको अभाव संसारको कुनै पनि कुराले पुरा गर्न सक्दैन। आज ती बालबालिकाले गुमाएको माया र स्नेहको पीडा कल्पनाभन्दा बाहिर छ।